हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज फेरि मैले जिरेनियमको भिडियो लिएर आएकी छु। अहिले हेर्नु न, यस्तो मजासँग फुलिरहेको छ कि मेरो गार्डनमा यो जिरेनियमको फुलहरू। यो रोज भेराइटीको जिरेनियमको फुल हो। एकदमै ठुलो गुच्छामा त फुल्दैन, सानो सानो फुल्छ कि यो फुल चाहिँ, तर रोज जस्तै गरी नै फुल्ने गर्छ कि रेड कलरको। एकदमै मजाले फुलिरहेको छ कि यो फुल। यो रोज भेराइटीको जिरेनियमको प्लान्ट चाहिँ चैतको महिनामा एकदमै अग्लो भएर फुल चाहिँ राम्रोसँग नै फुलेको थियो। त्यति बेला फेरि हाम्रोतिर असिना पर्यो, असिनाले प्लान्टलाई चाहिँ अलिकति डिस्टर्ब गरेको थियो। मैले फेरि हाँगाहरू काटछाट गरेर अनि ठुलो पटमा फेरि रिपोर्ट गरेँ कि सानो पटमा थियो, मैले अलिकति ठुलो पटमा चाहिँ यो प्लान्टलाई रिपोर्ट गरेकी थिएँ। यो प्लान्ट फेरि मेरो 2 वर्ष जतिको भयो। हेर्नु न, अहिले फेरि यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि। मैले मेरो प्लान्टहरू अलिकति अग्लो भएर गयो भने चाहिँ हाँगाहरू काटछाट गरेर फेरि त्यसबाट कटिङहरू पनि सार्ने गर्छु कि। हामीले यसको कटिङहरू चाहिँ वैशाखसम्म सार्न सक्छौँ नि त, त्यति बेला सार्यो भने चाहिँ मजाले सर्ने गर्छ। मैले चाहिँ हाँगाहरू काटछाट चाहिँ गरिराख्छु कि साथीहरू। अनि यसमा चाहिँ लगभग वर्षभरि नै फुलहरू फुल्ने गर्छ कि। अलिकति एक्स्ट्रा गएको हाँगाहरू काट्यो भने, एउटा हाँगा काट्यो भने फेरि अर्कोमा एकदमै राम्रोसँग फुल फुल्छ। फेरि त्यसको ग्रोथ हुँदै जाँदा चाहिँ फेरि अरू अरू प्लान्टमा पनि मजासँग फुलहरू फुल्ने गर्छ नि त। ल हेर्नु न, यसमा यस्तो मजासँग फुल फुलिरहेको छ। अरू पनि छ कि मसँग यसको प्लान्टहरू। यो प्लान्टलाई पनि मैले अलि अगाडि नै हो कि हाँगाहरू काटछाट गरेको। यसमा पनि अब यसरी कोपिला लागेर फुल चाहिँ फुल्न लागेको छ। प्लान्ट चाहिँ एकदमै बुस्सी भएको छ कि। टाइम टाइममा चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूलाई हाँगाहरू काटछाट गऱ्यौँ भने चाहिँ तलबाट नयाँ ग्रोथ भएर मजासँग फुलहरू फुल्ने गर्छ। यो अर्कोमा हेर्नु न, यस्तो मिठो कलरको फुल फुलिरहेको छ। सबैमा कोपिला लागेको छ कि। अलि अगाडि चाहिँ यो जिरेनियमको प्लान्टहरूलाई किराले डिस्टर्ब गरेको थियो। अहिले यो समयमा चाहिँ किराहरू लागेको छैन, एकदमै मजासँग फुलहरू फुलिरहेको छ। यो हेर्नु न, यति ठुलो गुच्छामा फुलेको छ नि यो फुल। अर्को फेरि यो प्लान्टलाई पनि मैले हाँगाहरू चाहिँ काटछाट गरेकी थिएँ। यसमा पनि एकदमै मजासँग कोपिलाहरू लागेर अहिले चाहिँ यसरी फुल फुलिरहेको छ। हामीले जिरेनियमको प्लान्टहरूलाई चाहिँ टाइम टाइममा हाँगाहरू काटछाट गर्ने अनि यसको सुकेको पातहरू निकालेर फाल्ने गऱ्यौँ भने चाहिँ राम्रोसँग नै वर्षभरि फुलहरू फुल्ने गर्छ कि साथीहरू। हामीले हाँगाहरू काटछाट गरेर फेरि कटिङहरू सार्यौँ भने फेरि नयाँ बेबी प्लान्टहरूमा झन् एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यो चाहिँ मेरो नयाँ प्लान्ट हो कि, मैले अलि अगाडि नै सारेकी थिएँ। यसमा हेर्नु न, यस्तो मजासँग फुल फुलेको छ। फेरि यता कोपिला पनि लाग्दैछ, मजाले फुलेको छ कि फुलहरू। यो चाहिँ मैले मेरो फ्रन्ट गार्डनमा राखेको प्लान्टहरू हो। यतातिर चाहिँ बिहानको एकछिन चाहिँ घाम पर्छ, अब दिउँसो हुँदै गएपछि चाहिँ यो ठाउँमा चाहिँ घाम पर्दैन। मैले त्यस्तो ठाउँमा चाहिँ यो प्लान्टहरूलाई सिफ्ट गरेर अहिले चाहिँ एकदमै मजासँग फुलहरू चाहिँ फुलिरहेको छ। म अब तपाईँहरूलाई मेरो अरू फुलहरू पनि देखाउँछु है त। यो अर्को प्लान्ट हेर्नु साथीहरू, यसमा पनि यति मजासँग फुलहरू फुलिरहेको छ नि। यो प्लान्टलाई पनि मैले चैतको महिनामा चाहिँ हाँगाहरू काटेर यसबाट कटिङ सारेको भिडियो तपाईँहरूमाझ पनि सेयर गरेकी थिएँ नि। त्यो प्लान्ट हो के, यस्तो मजासँग फुलिरहेको छ के फुल। यो अर्को प्लान्टमा पनि अहिले एकदमै मजासँग फुलहरू फुलिरहेको छ। यसको भने प्लान्ट अलिकति अग्लो छ, यसमा फुल फुलिरहेको भएर मैले यसलाई चाहिँ हाँगाहरू काटछाट गरेकी छैन। एकदमै ठुलो गुच्छामा फुलेको छ कि यसमा पनि फुल। यो अर्को प्लान्टमा पनि अहिले एकदमै मजासँग फुलहरू फुलिरहेको छ। यसको चाहिँ यो सुकेको हाँगा रहेछ, यसलाई चाहिँ हामीले निकालेर फाल्नुपर्ने हुन्छ कि। हामीले यो जिरेनियमको प्लान्टहरूमा चाहिँ यो सुकेको हाँगाहरू छ अनि यसकोमा पहेँलो पातहरू भएको छ भने चाहिँ निकालेर फालिहाल्नु पर्ने हुन्छ। यसमा चाहिँ हल्का हल्का सुकेको पातहरू पनि रहेछ अनि सुकेको हाँगा पनि रहेछ। मैले चाहिँ यो प्लान्टलाई खासै केयर गरेकी थिइनँ, आज चाहिँ ठ्याक्क देखेँ है साथीहरू। यसरी मैले पातहरू पनि फाल्दैछु। हामीले यो जिरेनियमको प्लान्टहरूलाई जति धेरै सफा एकदम क्लिन राख्यौँ त्यति नै मजासँग फुलहरू फुल्ने गर्छ कि। हेर्नु न, यो पनि एकदमै मजासँग फुलिरहेको छ। यो अर्को प्लान्टमा झन् एकदमै राम्रोसँग फुल फुलेको छ कि, ठुलो गुच्छामा कोपिला हेर्नु न, यति राम्रोसँग कोपिलाहरू लाग्दैछ। प्लान्ट पनि एकदमै हेल्दी छ। यो मेरो नयाँ प्लान्ट हो साथीहरू। मैले अब जाडो सकिन लाग्यो भन्ने बेलामा चाहिँ यो पटमा रिपोर्ट गरेकी थिएँ। अहिले हेर्नु न, यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि। यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ हामीले वैशाखसम्म चाहिँ कटिङबाट प्लान्टहरू बनाएर वर्षभरि नै फुल चाहिँ फुलाउन सकिन्छ। मदर प्लान्टमा भन्दा हामीले कटिङ सारेर नयाँ बनाएको प्लान्टमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ नि त। त्यसैले मैले चाहिँ टाइम टाइममा कटिङहरू गरेर कटिङ सारेर यसरी नयाँ प्लान्ट पनि गराउने गर्छु कि। मैले कटिङबाट सारेका प्लान्टहरू देखाउँछु है साथीहरू।
हेर्नु न यहाँ यस्तो राम्रोसँग सक्सेस भएको छ कि सबै प्लान्टहरू। कुनैमा त फुल पनि फुलेको छ यति मजाले। यो फुललाई चाहिँ चुटाएर फाल्नु पर्यो। यसमा चाहिँ यो फुल फुल्न दियौँ भने चाहिँ यसको नयाँ ग्रोथ चाहिँ रोकिन्छ, त्यसैले मैले यसलाई चाहिँ चुटाएर फालेँ। हेर्नु न यति मजासँग ग्रोथ भएको छ कि सबै प्लान्टहरू। मैले यो कटिङ सारेको भिडियो तपाईँहरूमा सेयर गरेर नै रोपेकी थिएँ नि त्यो प्लान्ट हो। सबै जसो कटिङहरू नै एकदमै राम्रोसँग सक्सेस भएको छ। मैले कुनै कुनै ग्लासमा चाहिँ दुईवटा कटिङ पनि सारेकी थिएँ। त्यो दुईवटा सारेको चाहिँ कुनै कुनै चाहिँ खराब भयो, तर लगभग चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको छ कि। यसमा चाहिँ मैले दुईवटा सारेकी थिएँ, यो चाहिँ मरेछ। अरू हेर्नु न यस्तो राम्रोसँग सक्सेस भएको छ कि। यिनीहरूमा कोपिला लागेको छ भने चाहिँ सबै कोपिलालाई चाहिँ चुटाउनु पर्ने हुन्छ कि। यसको न्यू ग्रोथ हुनको लागि चाहिँ यो फुल फुल्यो भने अलिकति कम हुन्छ, त्यसैले चाहिँ कोपिलाहरू चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। यसमा पनि कोपिला लागेको रहेछ, मैले यसलाई पनि चुटाउँछु। यो एउटा पटमा हेर्नु न, यहाँ चाहिँ दुईवटा रोपेको दुईवटा नै सक्सेस भएको छ कि। मैले यो कटिङहरूलाई चैतको महिनामा सारेकी थिएँ, सबै एकदमै राम्रोसँग सक्सेस भएको छ। अब यसलाई चाहिँ मैले ठुलो पोली ब्यागहरूमा पनि रिपोर्ट गर्नुपर्नेछ। रिपोर्ट गऱ्यो भने मैले तपाईँहरूमा सेयर त गर्ने नै छु। अब फेरि मैले तपाईँहरूलाई मेरो अरू फुलहरू पनि देखाउँछु है त। मेरो यो ह्याङ्गिङ प्लान्टहरूमा पनि अहिले एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। अब तलबाट पनि नयाँ कोपिलाहरू पनि बन्दैछ कि, एकदमै राम्रोसँग फुलिरहेको छ। हुन त मैले जिरेनियम फुलको भिडियो त तपाईँहरूमा धेरै नै पटक सेयर पनि गरिसकेकी छु। फेरि अहिले पनि मेरो गार्डनमा एकदमै राम्रोसँग फुलहरू फुलिरहेको भएर फेरि यो भिडियो सेयर गर्दैछु साथीहरू। हेर्नु न यो फुल यस्तो मजासँग फुलेको छ कि ठुलो ठुलो गुच्छामा नै फुलिरहेको छ। प्लान्ट पनि हेल्दी छ। को ह्याङ्गिङ प्लान्टमा झन् यति मजासँग कोपिला लागेको छ नि, एउटा दुईटा फुल चाहिँ फक्रेको छ अहिले, अरू चाहिँ सबै कोपिला लाग्दैछ कि। जिरेनियमको फुलहरूलाई हामीले केयर गर्न सक्यौँ भने लगभग वर्षभरि नै फुलहरू चाहिँ फुल्ने गर्छ कि साथीहरू। यो रेड कलरको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यसमा पनि हेर्नु न कोपिला यस्तो मजाले लागेको छ कि। मैले अहिले भने यो जिरेनियमको प्लान्टहरूलाई कुनै चाहिँ मेरो छतमा राखेकी छु, कुनै तल मेरो फ्रन्ट गार्डनमा, अनि अरू फेरि मैले मेरो बाल्कनीमा पनि राखेर यसरी चाहिँ फुल फुलाइरहेकी छु साथीहरू। यसलाई चाहिँ मैले चर्को घामले भेट्ने ठाउँमा चाहिँ राखेकी छैन। अहिले चाहिँ एकदमै गर्मी बढिरहेको छ नि त, त्यसैले मैले चर्को घामले दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ राखेकी छैन। त्यही दिनको 2-3 घन्टाको मात्रै घामहरू पर्ने गरेर चाहिँ मैले यो प्लान्टहरूलाई सिफ्ट गरेकी छु। एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलिरहेको छ। यो एउटा प्लान्ट हेर्नु साथीहरू, यसमा चाहिँ मैले कटिङ सारेकी थिएँ। लगभग मैले यसमा 5वटा जति कटिङ सारेकी थिएँ। एउटा चाहिँ खराब भएछ, तिन चारवटा चाहिँ एकदमै राम्रोसँग सक्सेस भएर फुल पनि फुलिरहेको छ कि। यो चाहिँ ह्याङ्गिङ प्लान्टको हो। हेर्नु न यस्तो मजासँग सक्सेस भएको छ कि। यो पनि मैले चैतको महिनामा होला कि कटिङहरू सारेको, नर्सरी पटमा सारेकी थिएँ, एकदमै राम्रोसँग सक्सेस भएको छ। मैले यो प्लान्टहरूलाई चाहिँ अहिले चाहिँ रिपोर्ट गर्दिनँ, अलि पछि भदौ असोज लागेपछि मात्रै रिपोर्ट गर्छु कि साथीहरू। अहिले चाहिँ यसमा नै फुल फुलिरहेको छ, यसलाई चाहिँ खासै डिस्टर्ब गर्दिनँ। हेर्नु न यस्तो मजाले फुल फुलिरहेको छ। यो जिरेनियमको प्लान्टहरूबाट एक्स्ट्रा एक्स्ट्रा गएको हाँगाहरूबाट चाहिँ कटिङ चैतको महिनासम्म चाहिँ सारेकी थिएँ साथीहरू। एउटा चाहिँ मेरो गार्डनमा एकदमै अनहेल्दी जस्तो देखिएको प्लान्ट छ। अहिले पनि हामीले हाँगाहरू काटछाट गरेर त्यसलाई राख्यौँ भने भदौको महिनासम्म एकदमै राम्रोसँग फुलहरू फुल्छ भन्ने मैले सुनेकी थिएँ। आज चाहिँ म त्यो प्लान्टहरूलाई हाँगाहरू काटछाट गरेर कस्तो हुन्छ ट्राई गर्दैछु। अहिलेसम्म चाहिँ मैले चैतभन्दा यता चाहिँ यो प्लान्टहरूलाई प्रुनहरू गर्ने चाहिँ गरेकी थिइनँ। आज चाहिँ मैले ट्राई गर्दैछु कि तपाईँहरूमाझ पनि सेयर गर्छु भनेर त्यो प्लान्ट चाहिँ मैले यत्तिकै राखेकी छु। अब त्यसलाई हाँगाहरू प्रुन गरौँ है त, त्यसको रिजल्ट कस्तो हुन्छ मैले पछि फेरि तपाईँहरूलाई देखाउने छु। अब हाँगाहरू काटछाट गरौँ है त। यो मेरो एउटा प्लान्ट यस्तो छ कि साथीहरू, यसलाई चाहिँ मैले आज हाँगाहरू काटछाट गर्छु भन्ने सोचेकी छु। अहिले हाँगाहरू काटछाट गऱ्यो भने चाहिँ भदौको महिनासम्म यसको ग्रोथ एकदमै राम्रो हुन्छ अनि यसमा भदौदेखि नै फुलहरू फुल्छ भन्ने सुनेकी छु। त्यसैले यसलाई प्रुन गरेर मैले पनि ट्राई गर्दैछु। त्यो हेरौँ है त कस्तो हुँदो रहेछ। मैले तलबाट नै यसलाई चाहिँ प्रुन गर्दैछु कि यसरी नयाँ आएको ग्रोथलाई चाहिँ मैले काट्दिनँ, पुरानो पुरानो हाँगाहरूलाई चाहिँ यसरी काट्दैछु। तलबाट आउने नयाँ ग्रोथको लागि चाहिँ ठाउँ छोडेर हामीले काट्नुपर्ने हुन्छ नि त जुनसुकै प्लान्टहरू काट्दा।
त्यसैले मैले यसरी चाहिँ हाँगाहरू सबै प्रुन गर्दैछु कि। यो प्लान्टको तलबाट न्यू ग्रोथ हुँदैछ, यो चाहिँ राम्रोसँग नै पलाउँछ होला। अरू चाहिँ मलाई खासै आइडिया त छैन साथीहरू, मैले पनि यो कति धेरै टिकटकमा साथीहरूले काटेर फालेको चाहिँ देखेकी छु। मैले पनि आज ट्राई गर्नु पर्यो भनेर ट्राई गर्दैछु कि तपाईँहरूमाझ पनि सेयर किन नगर्ने भनेर यो काटेर तपाईँहरूमाझ पनि सेयर गर्दैछु। तपाईँहरूले पनि यसरी काट्नु भएको छ कि छैन कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नु होला है त साथीहरू। एकदमै अनहेल्दी भएको छ कि मेरो यो प्लान्ट। यसलाई चाहिँ मैले खासै ध्यानै दिएकी थिइनँ कि धेरै प्लान्टहरू भएपछि एउटा दुईवटा प्लान्ट चाहिँ ओझेलमा पर्ने रहेछ कि साथीहरू। मैले यसरी यो प्लान्टको चाहिँ सबै पुरानो हाँगाहरूलाई चाहिँ काटेर फालेँ, नयाँ आएको ग्रोथहरूलाई चाहिँ काटेकी छैन। अब यो नयाँ ग्रोथबाट नै ग्रोथ हुन्छ अनि यिनीहरूमा पनि ग्रोथ हुन्छ कि के गर्छ मैले अब अर्को भिडियोमा तपाईँहरूमा सेयर त गर्ने नै छु। यो मैले अहिले यो जेठको महिनामा प्लान्टहरू काटेको चाहिँ फर्स्ट टाइम हो। मैले चैतको महिनासम्म चाहिँ यो प्लान्टहरूलाई प्रुन गर्ने चाहिँ गर्थेँ, तर जेठको महिनामा चाहिँ मैले यसरी प्रुन गरेको चाहिँ फर्स्ट टाइम हो कि साथीहरू। मैले जिरेनियमको प्लान्टहरू ग्रो गरेको लगभग 8-9 वर्ष त भयो। मैले फर्स्ट टाइम नै हो कि यो जेठको महिनामा यसको हाँगाहरू प्रुन गरेको। अब तपाईँहरूमा आज मैले यो हाँगाहरूमा ग्रोथ भइसकेपछि फेरि अर्को भिडियो त सेयर गर्ने नै छु। अब भने मैले यो प्लान्टहरूमा फर्टिलाइजरहरू एड गर्ने अरू काम चाहिँ मैले अहिले गर्दिनँ। मैले चैतको महिनामा मेरो सबै प्लान्टहरूलाई चाहिँ फर्टिलाइजरहरू एड गरेकी थिएँ। यो प्लान्टमा पनि मैले फर्टिलाइजर चाहिँ एड गरेकी थिएँ अनि अहिले चाहिँ मैले फर्टिलाइजर चाहिँ एड गर्दिनँ। अब हामीले यो समयमा फर्टिलाइजरहरू एड गऱ्यौँ भने अब त अहिले जेठ हो, असारबाट त एकदमै धेरै पानीहरू परिरहेको छ नि त। अनि फर्टिलाइजरहरू अब हामीले राख्यौँ भने चाहिँ फर्टिलाइजरले अलिकति पानीलाई होल्ड पनि गरेर राख्ने गर्छ नि त। त्यसैले चाहिँ मैले अहिले चाहिँ फर्टिलाइजरहरू एड गर्दिनँ। अब यसमा न्यू ग्रोथ भएर यसमा फुल फुल्ने त अब भदौ असोजतिर नै हो नि त यसमा ग्रोथ भएर फुलहरू फुल्ने। त्यसैले मैले अब असोज लागेपछि मात्रै यसमा फर्टिलाइजरहरू एड गर्छु। तपाईँहरूले पनि जिरेनियमको प्लान्टहरूलाई योभन्दा अगाडि फुल फुलिराख्न दिनुभएको छ अनि प्लान्ट अलिकति अनहेल्दी जस्तो भएको छ भने यो समयमा हाँगाहरू काटछाट गरेर प्लान्टलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। अब हामीले प्लान्टलाई सेभ गर्ने पनि समय आएको छ नि त साथीहरू। हामीले यत्तिकै अनहेल्दी नै प्लान्टहरूलाई छोड्यो भने चाहिँ अब बर्खाको पानीले गर्दा त्यसमा पहेँलो पातहरू कुहिएर फङ्गसहरू लाग्ने अनि प्लान्टको जराहरू कुहिने सम्भावना पनि एकदमै धेरै हुने गर्छ। त्यसैले यो समयमा नै केयर गरेर प्लान्टको हाँगाहरू काटछाट गर्ने, पहेँलो पातहरू छ भने त्यसलाई निकालेर फाल्ने अनि सुकेको फुलहरू छ भने चाहिँ सबै फाल्ने गर्नुपर्ने हुन्छ। यो गार्डनिङमा मैले पनि केही कुराहरू सिक्दैछु साथीहरू। मैले जानेका कुराहरू तपाईँहरूमाझ पनि सेयर गर्दैछु नि त। त्यसैले आजको यो भिडियो पनि तपाईँहरूमा सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला।